आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट राधे राधे। अाचार्य चक्रपाणि शरणज्यूद्वारा विरचित संगतको प्रभाव भन्ने एउटा निकै नै राम्रो कविता जस्तो, उपदेश जस्तो एउटा निकै नै मिठो भाव रहेको एउटा कविता छ। यसलाई भजन पनि छ। उहाँले एउटा उपदेश शतक नामकको पुस्तक लोकार्पण गर्नुभएको थियो, जसमा मैले पढ्दै जाँदा, अध्ययन गर्दै जाँदा एउटा निकै नै मिठो हरफ भेटेँ र मैले त्यही हरफ यहाँहरू समक्ष आज प्रस्तुत गर्दैछु। विशेष गरी शास्त्रमा हामीलाई शास्त्रले बार बार उपदेश गरिरहन्छ, जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय। सर्वप्रथम आसनलाई जित, त्यसपछि श्वासलाई जित, अनि सङ्गतलाई जित, अनि इन्द्रियलाई जित। किनभने जबसम्म आसनलाई जित्न सक्दैनौँ तबसम्म श्वासलाई पनि जित्न सक्दैनौँ। अनि श्वासलाई जितिसके पश्चात सङ्गतलाई पनि जित्नुपर्छ, अनि मात्रै इन्द्रियहरूमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। तर यो कलियुगको समयमा हामी केवल सङ्गतलाई चाहिँ चाह्यौँ भने जित्न सक्छौँ, नत्र भए हामी आसनलाई जित्न पनि असमर्थ छौँ, किनभने धेरै प्रकारका रोगहरू छन्। श्वासलाई जित्न त झन् अत्यन्तै कठिन छ, त्यसमा पनि इन्द्रियलाई जित्न झन् कठिन छ। र हामीले चाह्यौँ भने सङ्गतलाई भने अवश्यमै जित्न सक्छौँ। र कविताको भाव पनि सङ्गतलाई जित्नुपर्छ। सङ्गतको प्रभावले व्यक्तिहरूले कसरी सफल हुन सक्छन् भन्ने विषयमा विशेष रूपमा बताइएको छ। अब कविता सुरु हुन्छ। सङ्गको रङ्ग सब व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। सन्तको सङ्गले ज्ञान विकास गर्दछ, दुष्टको सङ्ग भई ज्ञान झन् मर्दछ। रक्सीको पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। तीर्थ गङ्गा नदीमा परी रक्सी फेर, हुन्छ झट तीर्थ नै सङ्गले हेर फेर। सङ्गले स्वर्गको बास जन पाउँछ, सङ्गले नर्कका तर्फ झन् धाउँछ। सङ्गले ब्रह्मको ज्ञान पनि आउँछ, सङ्गले नाथको भक्ति रज पाउँछ। हाय मन दुष्टको छाडी सङ्ग सन्तको, देगरी पाउलास थान सो शान्तिको। मन तलाई दिव्य यो अर्ती हो जानिले, यत्तिकैमा कलम रोक्दछु सम्झिँदे। यो निकै नै मिठो भाव रहेको कविताहरू मैले यहाँ समक्ष प्रस्तुत गरेको छु। र यो कविता के कस्तो रहन्छ यहाँहरूले लाइक, कमेन्ट, सेयरहरू गरेर मेरो यो युट्युब च्यानललाई पनि साथ दिनुहुनेछ भन्ने आशाका साथ आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।